हान्नु पनि मिल्यो है। फर्स्टमा चाहिँ म तपाईँलाई सिम्पल घन्टी फुल देखाउँछु ल। हेर्नु ल, हेर्नु ल, यो यहाँनिर प्रेस लानुहुन्छ, यहाँ माथिबाट चाहिँ प्रेस गर्ने ल।
अँ।
मुनि मुनि जानुहुन्छ नि, यो भित्रभित्र नाइफलाई डाउन गर्दै लाने हो ल है। 1 2 3, यो मैले चाहिँ अलिक 4 लेयरको बनाएँ ल। यो 4 5 6 3 2 जति पनि बनाउनु मिल्छ है। यो तपाईँले फर्स्टमा जति लेयर निकाल्नु नि त्यति लेयर मिल्छ है। यो मैले तपाईँलाई किन गार्निसिङ सिकाउँदैछु भने नि, कुनै पनि आइटम बनाउनुहुन्छ नि होटल लाइनमा, स्टार लेभलको होटलमा बिना गार्निसिङ केही पनि जाँदैन है।
हजुर।
त्यही भएको कारणले फर्स्टमा गार्निसिङ चाहिँ जान्नैपर्छ। अब तपाईँहरू हेल्प गर्न सेफहरूलाई इम्प्रेस पार्नु छ भने सबभन्दा पहिला के गर्नुपर्छ, प्लेटिङ गरिदिनुपर्छ है। तपाईँहरूले जब प्लेटिङ गरिदिनुहुन्न, एउटा प्लेट थापिदिन सक्नुहुन्न भने तपाईँलाई यति साह्रो टर्चर हुन्छ नि, त्यतिखेरै भोग्नुहुन्छ। अब किनकि अब सुरु सुरुमा थाहा हुँदैन, सिकाउनुहुन्छ केही समय होइन, केही समय त सिकाउनुहुन्छ, तर र पनि तपाईँहरूको हात बसेन या त बुझ्नु भएन भनेदेखि भनेको कुराहरू त्यतिखेर चाहिँ गाह्रो हुन्छ। तपाईँ जतिसुकै पढ्नुहोस् होइन, त्यो पढेको नलेज त एकदमै काम लाग्छ, तर होटल लाइनको आफ्नो भाषा हुन्छ क्या है। अब प्लेटिङ गरिदिनु या डिसहरू थाप्ने होइन, सामान त तपाईँले घरमा युज गरिराखेको होइन, तर थोरै डिफ्रेन्ट टाइपले भन्छ क्या, केही न केही डिफ्रेन्टै हुन्छ क्या, होटल लाइनको आफ्नो हुन्छ नि त।
हजुर।
त्यो भएकोले चाहिँ अहिले प्र्याक्टिस गरेर राखेर ध्यान दियो भने पछि तपाईँलाई सजिलो हुन्छ ल। मैले यो दुईवटा मात्रै बनाएँ ल, अनि तपाईँहरूले आफू आफू प्र्याक्टिस गर्ने। यो भयो ल एउटा है। अब यसको पनि बनाइदिन्छु। अनि यो चाहिँ अब छोटो लामो हजुरको आफ्नो इच्छाले लेभल तान्न सक्नुहुन्छ ल। एउटा यो भयो, मलाई एउटा कुकुमर है, एउटा यो भयो, एउटा तपाईँलाई अर्को यहाँ राखिराख्छु। यो चाहिँ तपाईँहरूले जतिवटा यो पत्ता तान्दा नि भयो है। यो तपाईँको दुई पिसको पनि हुन्छ है, दुई पिसको मात्रै पनि हुन्छ। अब यो कतिवटा बनाउनु मन छ, यो अहिले सिम्पल एउटा मात्रै बनाइदिएँ। अब यो तिनवटाको पनि बनाउनु मिल्छ। यो चाहिँ एउटा भयो, एकछिनको लागि यहाँ राखौँ। एउटा प्लेट ल्याइराख्नु न है एकजनाले। 2 3 4 5वटाको बनाएँ होइन। एउटा टमाटर दिनुहुन्छ, फ्रिजमा राखेको छ है हामीले।
तल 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 अन्डर।
होइन, तिमीले कहाँ राख्यौ?
उतै छ माथि, ऊ माथि
को त्यहाँ छ त? सेतो प्लास्टिकमा हेर न।
प्लास्टिकमा छ।
त्यही भएर मैले पानीमा राखेको यो चाहिँ।
वास हानिदिनु न, धोइदिनु न, कि यतिकै
धुनु न धुनु।
यो अहिले यसको अहिले फेरि तपाईँहरू प्र्याक्टिस गर्नु, म एउटा पनि मिलिहाल्छु। यो याद गर्नु ल, यो यस्तो छ नि होइन, म यस्तो छर्के काटेँ है। र फेरि अर्को पिस पनि चाहियो भने तपाईँले फेरि यहाँनिर काट्नुहुन्छ ल। अनि फेरि यहाँनिर अर्को छर्के, यो चाहिँ मैले बटरफ्लाईको लागि गरिदिन्छु। यो कस्तो रहेछ एकछिन।
सर यो चाहिँ के भएको थियो र?
हुन्छ। यो पनि एकछिन पानीमा राख्यो भने टाइट भइहाल्छ, केही फरक पर्दैन है।
ए।
यसको पनि मैले बनाएको यो सिम्पल यसको पनि बनाइदिइहालेँ ल।
भिडियो।
राख्दा एकछिन यो पानीमा राख्दा चाहिँ धेरै बेर राख्नु हुँदैन, नभए गिलो हुन्छ, एकछिन राख्यो भने चाहिँ टाइट हुन्छ है। त्यो चाहिँ पक्रेर बस्छ है। र यो चाहिँ तपाईँले यो हेर्नु न, त्यो पनि भयो। र यो चाहिँ बटरफ्लाई, सिम्पल बटरफ्लाई भनौँ न, गर्नुभएको छ। त्यो छ, यसरी राख्नु छ, यो चाहिँ बटरफ्लाई हुन्छ है।
हजुर।
भयो नि। अहिले यो यहाँ राख्नु है, यो पनि यहाँ लागि। अब यो हेर्नु ल, यो बटरफ्लाईको यस फर्स्टको भाग निकाल्नु भयो है। यो चाहिँ पातलो, सक्दो सक्दो पातलो हुनु पऱ्यो ल, छिनाउनु भएन, फर्स्ट लेयर छिनाउनु भएन है। सेकेन्ड चाहिँ पुरै छिनाइदिने है ल। एकपट्टि छिनेको छ, एकपट्टि छैन नि त होइन। यो बाहिरको मैले छिलेको पनि छैन है। अब छिलेको हुँदा त केही फरक पर्दैन। ल यसको सेप मिलाउने, दुईपट्टिबाटै निकालेँ मैले पुरै। अब यहाँनिर हल्का बुट्टा हान्नु पनि हुन्छ, कस्तो होइन। यो चाहिँ एकपट्टि म पुरै छिनाउँछु ल। यो जुन पुरै छिनेको दुईपट्टि भाग छ नि, यो एरिया चाहिँ मैले एकपट्टि पुरै छिनाइदिएँ ल, हेर्नु है। अनि यसको यो तल्लोपट्टि भाग चाहिँ यतापट्टि पुरै छिनाउने, तर माथिसम्म नछिनाउने है। फर्स्टमा छिनाएको थिएँ, यो तपाईँको यहाँबाट यसरी पुरा छिनाउने हो। अब यसलाई बुट्टा हान्न पनि मिल्छ ल, यत्तिकै राख्दा नि हतारमा कतिले यत्तिकै राख्दा पनि भयो। अब बुट्टा हान्नु मन छ भने तपाईँहरूले आफ्नै स्टाइलले अब बुट्टा हान्न मिल्छ। यहाँ छ है।
बटरफ्लाई।
हजुर
टमाटरको पनि बटरफ्लाई होइन?
हजुर।
हजुर।
अब मलाई ल क्याबेज ल्याउनु लाइन ल अर्डर दिनु त।
ल न माथि गर्नु त। इम्पोर्टेन्ट इन्भर्टर नदेखि
जस्तै अब यो गार्निसिङ यो जति पनि बनाउनु भयो नि, यो अडाउनलाई चाहिँ फेरि हामीलाई यो के भन्छ, अडाउनलाई चाहिन्छ नि त, जुलियन कट भेजिटेबल चाहिन्छ ल।
स्टप गरिदियो।
सेरेट पनि भन्छ। जुलियन कट भनेको चाहिँ त्यो चाउमिनहरूमा हाल्छ भन्ने थाहा छ नि, त्यो पातलो हुन्छ, त्यसलाई चाहिँ जुलियन पनि भन्छ र सेरेट कट पनि भन्छ। सेरेट या त जुलियन कट भन्छ ल। अब फाइन जुलियन भनेको चाहिँ एकदम यो
अलिकति देखेन होला अलिकति
हेर्नु ल, हेर्नु यो चाहिँ जति पातलो काट्नुहुन्छ नि यो त्यति राम्रो जुलियन हुन्छ ल।
के गर्नु?
जति अब लामो त्यति राम्रो हुन्छ है। यो चाहिँ तपाईँले कम्पलसरी फाइन जुलियन गर्नुहुन्छ नि। एउटा सानो एउटा बटुको ल्याइदिनु ल, सानो पानी यहाँ छ, यसलाई चाहिँ फाइन जुलियन कट चाहिँ यो हुन्छ है।
भिडियो बनाउनु न यस्तो चाहिँ।
ल्याउनु भयो तपाईँहरूले एउटा बटुका हुन्छ ल, ठिक छ। यसलाई एकछिन यसलाई हटाइदिनु त,
छैन।
हजुर, ल अलिक इम्पोर्टेन्ट स्टेप गर्दै गर्नु न।
यसलाई यता तानिदिनु त। एउटा प्लेट
स्टार्ट गर्दै गर्नु न यस्तो।
चाहिँ यो भनेको चाहिँ स्टार्टरमा मात्रै जान्छ म्याक्सिमम् स्टार्टर जति पनि हुन्छ। अब स्न्याक भनेपछि स्टार्टर स्न्याक एउटै भयो है। स्टार्टर भनेको बुझ्नुहुन्छ नि, अब जस्तै चिकन चिल्ली भयो, पकौडा भयो है, त्यस्तोहरूमा। अब स्यान्डविचहरूमा ब्रेकफास्टहरूमा पनि साइडमा हाल्न मिल्छ है। अब कुनै यो वाला भन्छ फुड प्लेट, डिनर प्लेट यो ठुलो भयो। म्याक्सिमम् स्टार्टर प्लेट भनेको चाहिँ यो चारपाटे या त लामो होइन,
अन्डा ल्याउनु भएछ।
डिनर प्लेटमा पनि मिल्छ। अब जस्तै ठुलो अब पार्टीहरूमा कुनै बेला कम्बो सेट हुन्छ नि त, अब जस्तै यहाँ 2 पिस मोमो, 2 पिस फ्रेन्च फ्राई, 2 पिस पकौडा, काहीँ काहीँ जाँदा रोस्टहरू त्यसरी पनि दिएको हुन्छ नि तपाईँहरू सानो सानो पार्टीहरूमा त। यस्तोमा यस्तो गार्निसिङहरू हुन्छ है। पन्ध्र ल्याउनु भयो?
अन्डा लिएर आउनु
ल ल मैले एकछिन यहीँ राखेँ ल, एकछिन यहाँ भएको छैन, त्यो लगाइदिनु न, पर्दैन भन्दिनँ,
देख्दैन।
ल हुन्छ छोडिदिनु। प्रायः जसो क्याबेज अनि त्यो चाइनिज साग हुन्छ नि, चाइनिज साग अनि बिटरुट अनि त्यस्तोहरूको चाहिँ यो युटिलाइज गर्नुहुन्छ ल। यो गार्निसिङ अडाउनलाई क्या, बुके बनाउनलाई
ए
एउटा यो पनि बनाइहाल्छु ल, तपाईँलाई सजिलो हुन्छ। नाइफ दिनु त ल। यो छिल्दाखेरि छ नि, यहाँनिर जब राख्नुहुन्छ नि एकैपल्टमा यहाँसम्म आउँछ ल है, यसो भए छिटो गर्दाखेरि सजिलो हुन्छ ल है। यो चाहिँ माछा काँडा बनाइहाल्छु ल, यो बुके बनाउनुको लागि सजिलो हुन्छ है। यहाँ हेर्नु, फर्स्ट स्टेप यो एउटा गर्नु भने यतिसम्म यो हाफसम्म जान्छ नि होइन।
गर्नु न।
हजुर।
सेकेन्ड स्टेपमा चाहिँ तपाईँले फेरि अलिकति छल्देर निकाल्ने है, यसरी निकाल्ने है, फेरि अर्को लट यो फेरि निकाल्ने। म यो पुरै पुरै गर्छु ल।
माइक्रोस्कोप चाहिने रहेछ।
छिटो छोड गर्नु चाहिँ गर्नु।
मेरो पार्टी चलिरहेछ कि होटलमा पनि।
ए हजुर।
सरी सरी सरी, हेर्नु है, हेर्नु है, यो भिडियो सकेसम्म ग्रुपमा पनि हालिदिनु है, वाट्सएपमा सबैले सेभ गरेर राख्ने अनि प्र्याक्टिस गर्ने घरमा।
गाई त सब हुन्छ।
अनि सानसानो यसलाई कटिङ गरेर भिडियो बनाएर अपलोड गर्दा पनि हुन्छ,
सानो सानो भिडियोहरू हाल्दा हुन्छ।
सबैलाई जोडेर। अलिकति कति कुराहरू रफ पनि हुन्छ नि त, त्यसलाई चाहिँ याद गर्दै हुनुहुन्छ नि है। साँच्चीकै यो गाह्रो हेर्दा यो खासै गाह्रो स्टेप मैले सिकाएको छैन है,
क्याबेज इजी।
एकदम इजी गराएको छु। अब यो छ नि,
इजी सर यो
अब यो जतापट्टि यो काँडा बनाएको छ त्यसलाई चाहिँ माथिबाट बनाउने। है, यसलाई चाहिँ एकछिन पानीमा राख्यो भने हल्का फक्रिन्छ ल। जति पातलो निकाल्नुहुन्छ त्यति राम्रो हुन्छ ल। यसको लागि फेरि नाइफ पनि एकदम लाग्ने चाहिन्छ है, नाइफ पनि धार लाउन पनि सिक्नुपर्ने हुन्छ तपाईँहरूले आफै। हाम्रो आर्यन सर, तपाईँले स्टोन भोलि ल्याइदिनुहोस् है।
हजुर।
सबैलाई धार लाउन पनि सिक्नु होइन।
स्टोनमै लाउनुपर्छ हामीले धार चाहिँ।
यो जुन हामीसँग सार्पिन छ कि यस्तोहरू, अब सबै ठाउँ यो हुन्छ भन्ने हुँदैन नि त।
त्यो कालो हजुर, त्यहीँभित्र हुन्छ। ए
तर हजुरले स्टोनमा पनि लाउने गर्नुभयो भने राम्रो हुन्छ। र अर्को हाम्रो स्टिल सार्पिन पनि हुन्छ, फेब्रिक हालेर चिरिहालेर राख्न पनि मिल्यो। एकछिन पानीमा राख्यो अन्त हार्ड हुन्छ है। ल क्याबेज आयो है। म एउटा क्याबेजको त्यो हेर्नु है, यसको पनि गार्निसिङ बन्छ है। हेर्नु यत्तिको निकाल्यो भने अब यो कतिले त खानुहुन्न नि त, यो मोटो भागहरू फालिदिनुहुन्छ नि त। त्यसको म गार्निसिङको लागि या चाउमिनको लागि कुनै पनि अब केही भेजिटेबल बनाउँदैछु, केही आइटम बनाउँदैछु भनेदेखि यो युज गर्छु है। अब यसलाई चाहिँ यहाँ राखेँ है। यो चाहिँ खास भन्नुपर्दा यस्तोहरू गरेर मिक्स गर्नुहुन्छ नि, चाहिन्छ यो चाहिँ यसरी पानीमा राखेको हुन्छ है। होटल लाइनमा बिटरुटहरू पनि मिक्स गर्न मिल्यो। अब यो चाहिँ किन मैले फर्स्टमा तपाईँलाई मागेर देखाउँछु भने यो प्लेट अब यहाँनिर ल चाइनिज साग हामीसँग लेटेस्ट त उम्रिएको छैन होला है, छैन छैन छैन, ल छोडिदिउँ एकछिनको लागि।
छैन।
म्याक्सिमम् अब अलिकति ठुल्ठुलो होटलहरूमा चाहिँ के हुन्छ भने लेटेस्टहरू कम्पलसरी हुन्छ ल, याद गर्नु ल, चाहिन्छ क्या, कम्पलसरी हुन्छ नि त।
हजुर।
ल लेटेस्ट साग एकछिन यहाँ राख्नुभयो मुनि है, यो छैन भने पनि यसले मात्रै पनि राम्रै देखिन्छ है, नराम्रो चाहिँ देखिँदैन ल।
हजुर।
यो भयो। अनि यसमा यो लाउनु भयो है, जुलियन कट लाउनु तपाईँहरूले। ल एकछिन यो एउटा यहाँ राख्नु, एउटा दुईवटा जति पनि राख्न मिल्यो। अझ यो एकछिन पानी चिसो पानीमा राख्नु या फ्रिजमा राख्नु भने टाइटली जस्तो घुमाउँदा पनि घुम्छ ल,
ए
ए।
राउन्डिङ हुन्छ। ल पातलो हुनु पऱ्यो अलिकति।
पातलो भयो भने चाहिँ
ल एकछिन एकछिन यहाँ राखेँ मैले यसलाई एकछिन यहाँ राखेँ। यो टमाटर मैले एउटा मागेको थिएँ है,
खोइ टमाटर यहाँ
अच्छा यिनीहरू अडाउन चाहिँ सजिलो हुन्छ ल। यसमा तपाईँले कुनै पनि चिज धेरै हाल्नुपर्छ भन्ने छैन है। जस्तै अब यो दुईवटा मात्रै हाल्नुभयो अनि कुनै पनि फ्रुट युज गर्न मिल्यो है। यो झारपातले यो एउटा यो मात्रै हाल्न नि मिल्यो है, बुझ्नुभयो नि। राख्ने मात्रै लगाएँ। अरू हजुरले अर्को प्लेटहरू पनि गर्न सक्नुहुन्छ ल। अहिले चाहिँ मैले यति मात्रै लगाइदिएँ यसमा। टमाटरबाट यहाँ छ है, एउटा यसको पनि रोज हेरिहाल्नु। अहिले तपाईँहरूले टमाटर पनि छ प्र्याक्टिस गरिदिनु ल। यो यहाँसम्म निस्क्यो नि होइन। यो चाहिँ अब अचारहरूमा कुनै पनि फुडको लागि युज गर्न सक्नुहुन्छ। वेस्टेज चाहिँ फाल्नु भएन, कुनै पनि चिजलाई वेस्टेज जान दिनु भएन है। ए मैले हेरेन है, हेर्नु है, एकपट्टि यो माथिबाटको पुरै बिट भएको छ, त्यसलाई छोडेर मुनिबाट चाहिँ फिनिसिङ भएको एरियालाई चाहिँ हेर्नु है, यो मुनि राख्नुभएको छ, यो माथिबाट पुरै रोल हालिदिने, यसलाई फेरि मुनिबाट राखिदिनु है। ल यो जहाँ राख्दा पनि मिल्यो ल, यस्तोमा जहाँ राख्दा पनि मिल्यो है, रोज है।
फ्लावर हो।
फ्लावर ल यसको पनि बनायौँ ल हामीले। अब यो पनि खेर फाल्न किन दिने होइन त, त्यसलाई पनि पैसा त परेको हुन्छ र यसमै बेसी वेट हुन्छ, यसले नै पैसा बेसी खाइदिएको हुन्छ। र यसको प्रेजेन्टेसनले गर्दाखेरि जस्तै तपाईँहरूले 250मा बेच्ने चिजलाई 350मा बेच्न सक्नुहुन्छ क्या। हुन त यहाँ धेरै भनेको 5 रुपियाँ गएको होला होइन। अब ए प्रेजेन्टेसनहरू राम्रोसँगले कुनै फुड दिनुहुँदैछ नि, त्यसको दाम पनि मान्छेले राखेको छ भने महँगो भएको फिल हुँदैन क्या। डाइरेक्ट खाली प्लेटमा हालेर दिनुभयो भने चाहिँ त्यो साह्रै महँगो लाग्छ पैसा तिर्ने मान्छेलाई। यो भनेको चाहिँ यो चाहिँ पहिलादेखि चलन चल्ती आएको भयो गार्निसिङ होइन। अब नेक्स्ट समयमा चाहिँ आउने दिनहरूमा चाहिँ फेरि हामीले त्यो जुन अहिले ट्रेन्डिङमा चलिरहेको हाम्रो जुन ससहरूबाट होइन ड्रेसिङहरू गरेर तपाईँको ज्यालेटहरू बनाएर होइन गरिन्छ नि, त्योहरू पनि आउने दिनमा गरौँला। फर्स्ट मिन्ट युज गरेर अब बिटरुट भयो होइन, अनि पालकहरू के केहरू, तर यिनीहरू भनेको त फुल्ली प्र्याक्टिकलै चाहिन्छ क्या तपाईँहरूलाई, अनि मात्रै गर्नु सक्नुहुन्छ, हेरेर मात्रै हुँदैन नि फेरि।
क्यामेरा पछि
यो क्यारोट जसरी निकाल्यो यो सेम त्यही प्रोसेसमा निकालेको छ है, एउटा सेम प्रोसेस छ है। तपाईँहरू अब प्र्याक्टिस गर्नुहुन्छ कि अझै एउटा देखाउँ?
एउटा देखाउनु न अनि गर्छु।
हो,
कुन कुन के थाहा मलाई चाहिँ।
हुन्छ, अहिले देखायो भने तपाईँहरूले अब खाली टाइममा प्र्याक्टिस गर्नु मिल्यो नि त है, यसलाई नै युटिलाइज गर्न मिल्यो है। अब एउटा कुनको बनाउँछु भन्दा थियो नि, यसकै बनाउँछु। यो बटरफ्लाई बनाउन काम लाग्छ तपाईँहरूलाई, मैले चाहिँ यसको छुट्टै बनाएँ ल। अहिले खाली टाइममा बाहिर भाग मैले फाल्छु है, घामले सुकेको कार्भिङ नाइफ। यो मैले चारपट्टि निकालेँ है यो, तर छुट्टाएको छुइनँ नि, अघि मैले छुट्याएर बनाएको थिएँ होइन, यो छुट्टाएको छुइनँ ल। त्यो पनि बनाउन खोजेको चाहिँ रोजै है। ल अब के गर्छु यहाँ भित्रभित्रै नाइफलाई यो नाइफ फेरि हात बेसी काट्ने सामान हुन्छ, यसलाई ब्यालेन्स पनि एकदमै मिलाउनुपर्छ ल। हुन त मैले धारको छेउमा अटाएको छु नि है, यो मैले उम्लाहरू कसरी पक्रेको छु है याद गर्नु नाइफहरूलाई। अब हेर्नु ल, यसले प्रेस गरेर यहाँबाट यसरी ठेल्देर ब्यालेन्स मिलाउँदैछु है। यो फेरि मुनि घोच्छ पनि याद गर्नु है, र छुट्टिने सम्भावना पनि बेसी हुन्छ। यो यसको टुप्पो भाग चाहिँ अलिक भित्रपट्टि मोडिरहेको छ है मैले, यो चाहिँ बाहिर बाहिर बिट हानेको छु ल, बाहिरी भाग चाहिँ भित्र नाइफ चाहिँ एकदम भित्रबाट छिरेको छ। अब मैले यसलाई निकालेँ है। अब के गर्छु भने फेरि अरू पत्ता हान्छु मैले ल। अरू पत्ता हान्दा चाहिँ यो जुन बिचको भाग, यो जुन खाली भाग छ नि यहाँ, त्यो भागलाई फोकस गरेर चाहिँ त्यसको र हेर्नु ल, फेरि पछाडिबाट पत्ता निकाल्दै यस्तो हेर्नु, जहाँनिर पत्ता निकाल्यो त्यहाँनिर अझै बिट निकाल्दै मैले अर्को है। अब अर्को बिट हेर्नु है, यो चाहिँ तपाईँहरूले एक महिनाभित्रमा कसैले पनि पर्फेक्ट चाहिँ भइसक्नु पऱ्यो है, किनकि पछि गएर तपाईँले काहीँ काहीँ बाइचान्स छिरिहाल्नु भयो भने त कहीँ सिकेर आएको छैन भन्दाखेरि तपाईँले सिकेको छ भन्ने बित्तिकै उहाँहरू पनि अलिकति एक्साइटेड हुन्छ, अँ केही त जानेको होला नि त भन्ने हुन्छ नि त। अब त्यो बेला एउटा केही न केही चिज अलिकति बेसिक अलिकति राम्रो गरिदिनु भएन भने तपाईँहरूलाई आफैलाई अप्ठ्यारो हुन्छ क्या। ल सिक्न त गयो, कति ठाउँमा सिक्न गएर सिर्फ टाइम पास मात्रै गरेर आएको भन्ने पनि हुन्छ नि त। तपाईँहरूले जान्नुपर्ने भनेको चाहिँ मेन सामान चिन्नुपर्छ। जति पनि डिसहरू, जति पनि फ्राई प्यानहरू हुन्छ, नाइफहरू हुन्छ, कटिङ बोर्डहरू हुन्छ, इन्ग्रेडियन्ट्सहरू हुन्छ, स्पाइसीहरू भनौँ न, अनि भेजिटेबलहरू हुन्छ, त्यो सबै चिन्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई काम गर्नु लास्टै सजिलो हुन्छ। त्यो सँगसँगै अब कुन इन्ग्रेडियन्ट्स चाहिँ अब कुन क्युजेनको हो भन्ने कुरो थाहा हुनुपर्छ। क्युजेन भनेको बुझ्नुहुन्छ कसैले? क्युजेन चाहिँ अब नेपाली क्युजेन, नेपाली खाना होइन, थकाली क्युजेन, थकाली फुड होइन, त्यो हुन्छ क्या। अब इन्डियन क्युजेन भनेको चाहिँ इन्डियन खाना भयो। इन्डियनमा पनि धेरै खालको हुन्छ नि त, पुरै देशभित्रको, नेसनलभित्रको, अरू अरू भित्री भित्री हुन्छ नि त, त्योहरू चाहिँ जान्ने बेजर हुन्छ होइन। अब बेजरहरू चाहिँ के बनाउँदैछ त्यसको लागि चाहिँ तपाईँहरूले प्लेटिङ रेडी गरिदिनु पर्ने हुन्छ क्या। त्यो भएको कारणले पहिले भनिदिइहाल्नु ल। है, लास्ट फिनिसिङ आयो है हाम्रो। ल अब यसलाई पनि लुज लुज रहेछ, अलिकति घामले अहिले चाहिँ गर्मीले। ल लास्ट एक पिस निकाल्दै है। अब यहाँ राख्नु एकछिन, यो एकछिन फक्रिन्छ, अलिक मजाले फक्रिन्छ ल। एकछिन यो पनि यिनीहरूको यस्तै बनाएर प्लेटिङ गर्न मिल्छ है। तपाईँले एउटा प्लेटिङ भयो, यसरी राख्न नि मिल्यो, यसरी राख्न नि मिल्यो, यत्तिकै पनि हल्लिन्छ है। ल अलिअलि मजाले फक्रिन्छ ल। एकछिन पानीमा राख्यो भने चाहिँ, पानीमा राख्यो भने आफै फक्रिन्छ। यो कसले प्र्याक्टिस गर्ने फर्स्टमा, कसले छुरी चलाउने? यो एक एकवटा कटिङ बोर्ड पक्रिने त,